नवलपुर क्षेत्रकै पुरानो माध्यमिक विद्यालय यतिबेला स्वर्ण महोत्सवको तयारीमा जुटेको छ। देवचुली नगरपालिकाको प्रगति नगरमा रहेको श्री जनज्योति माध्यमिक विद्यालयले 50औं वर्षगाँठको अवसर पारेर वार्षिक कार्यक्रम चलाएको छ। स्वर्ण जयन्तीलाई व्यापकता बनाउन विद्यालयले विभिन्न गतिविधिहरू सञ्चालन गरेको हो। विद्यालयले गत चैत्र 7 देखि आगामी 74 फाल्गुन 5 गतेसम्म 44 भन्दा बढी कार्यक्रम र गतिविधि चलाउनेछ। विद्यालयले चलाउने विभिन्न गतिविधिमा शैक्षिक एवं विद्यार्थीको बौद्धिक क्षमतालाई वृद्धि गर्नका अलावा स्वास्थ्य सचेतना, पूर्व विद्यार्थी शिक्षक मिलन, सांस्कृतिक महत्व संरक्षण सम्वर्धन लगायत सामाजिक उत्तरदायित्वसँग सम्बन्धित रहेर कार्यक्रम चलाइने बताउनुहुन्छ विद्यालयका सहायक प्रधानाध्यापक मिम दाहाल।
जनज्योति माविको स्वर्ण महोत्सव वर्ष 2073-74 को सन्दर्भमा हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। जुन कार्यक्रमहरूमा विद्यार्थीका शैक्षिक गतिविधिहरू, त्यस्तै गरी सामाजिक क्षेत्रमा आवश्यक पर्ने विभिन्न प्रकारका सचेतना कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएका छौँ।
हाल वार्षिक गतिविधिको कार्ययोजना नै बनाएर आयोजना गरिने गतिविधिका प्रत्येक उपसमितिले कार्य सम्पादन गरिने हुँदा सबै कार्यक्रमका आआफ्ना महत्व र उद्देश्य प्राप्ति हुने बताउनुहुन्छ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्याम शर्मा भूषाल।
उपसमितिहरूले आफ्नो जिम्मेवारी अनुसारको कामहरू सम्पन्न गर्दै जाने कुरा हामीले ठोस गरिएको छ र सोही अनुसार ती कामहरू सम्पन्न हुँदै जानेछन्। र हाम्रो स्वर्ण महोत्सव वर्ष 2073 चैत्र 7 गते सुरु भई 2074 साल फागुन 5 गते सम्पन्न हुने कुरा यहाँहरू सबैलाई हामी जानकारी गराउन चाहन्छौँ। र यस जनज्योति माध्यमिक विद्यालयको स्वर्ण महोत्सव वर्ष आफ्नो जिम्मेवारी र भूमिका साथ सबैले आफ्नो तह र तब्काबाट सहयोग गरी सफल गराउन सहयोग गर्नुहुनेछ भन्ने विद्यालय व्यवस्थापन समितिको अध्यक्ष एवं स्वर्ण महोत्सव मूल समारोह समितिको अध्यक्षको हैसियतबाट सबैलाई आग्रह र अपिल गर्न चाहन्छु।
विद्यालयले यो एक वर्षलाई स्वर्ण महोत्सव वर्षका रूपमै मनाइरहँदा अध्ययनरत विद्यार्थीहरू समेत उत्साहित हुँदै गतिविधिमा सामेल भएका छन् भने अभिभावकहरू समेत यस अभियानलाई सफल पार्न लागेका छन्। विद्यार्थी, अभिभावक र शिक्षक बीचको त्रिपक्षीय समन्वयबाट मात्र गुणस्तरीय शिक्षा प्रदान गर्न सम्भव हुने भएकाले यस विद्यालयमा सबै सरोकारवाला पक्ष संवेदनशील हुन आग्रह गर्नुहुन्छ विद्यालयका प्रधानाध्यापक कृष्ण प्रसाद बराल।
यो शैक्षिक क्षेत्रमा यो दुनियाँमै हामी अगाडि छौँ भन्ने लागेको छ र यो क्षेत्रमा हाम्रो अब पहिचान हिजो जसरी थियो अब पनि हामी देखाउने छौँ र यसमा सम्पूर्ण अब विशेष गरेर अभिभावकज्यूहरू, शिक्षक साथीहरू, बुद्धिजीवी, पत्रकार सम्पूर्णले हामीलाई सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। पक्कै पनि विद्यालय भनेको यी त्रिपक्षीय त्रिकोणात्मक सहयोगको अभावमा अगाडि बढ्न सक्दैन। तसर्थ सम्पूर्ण अभिभावकज्यूहरूलाई, बुद्धिजीवी र विशेष गरेर पुराना यहाँको जो विद्यालयको शुभचिन्तक हुनुहुन्छ उहाँहरूले यो विद्यालयलाई विशेष सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। धन्यवाद।